श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसारपरमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारपहम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदं। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषतिश्चरणारविन्दं। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया अखण्डमण्डलाकारं व्याप्तमेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः।
जय बोलो सद्गुरुदेव भगवानको आनन्द कन्द भगवानको यज्ञ कृष्ण भगवानको।
जय हो, जय जय हो, जय जय हो। हरि ओम। जिन्दगीको के भएर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ऐ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हरे हेर्ने आँखा छेक्यो जालले जान भन्दा लैजान्छ कालले, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। छेक्यो जालैले जान भन्दा लैजान्छ कालैले, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ऐ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
हरि बोल।
हरे दान धर्म गर्ने यो चोलामा मरेपछि लैजान्छन् खोलामा, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। गर्न यो चोलामा मरेपछि लैजान्छन् खोलामा, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ऐ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। जय हो राधे। हरे धन सम्पत्ति यो मेरो नभन मरेपछि लैजान्छु नठान, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। यो मेरो नभन मरेपछि लैजान्छु नठान, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ऐ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
हरि ओम।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। यो श्रीमद् देवी भागवतको कति कथाको व्याख्या गरिन्छ भन्दा चतुर्थ स्कन्धको उपरमा व्यासजीले जन्मे महाराज परीक्षितका पुत्र जन्मेजयलाई सुनाउनु भएको दिव्य उपदेश अन्तर्गत के सम्झाउनु भयो त भन्दा, ए बाबु कर्मको प्रधानता के हो कसो हो भनेर बताउँदै हुनुहुन्छ। सुतउवाच, सुतजीले त्यही गाथा शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भएको आज मैले हजुरलाई बताउँदैछु। व्यासजीले जब जन्मेजयलाई बाबु कर्म के गर्नु त भन्दा कर्मको प्रधान के हो, कर्म गरिसके पछाडि के प्रधानता हुन्छ भनेर बताउँदै हुनुहुन्छ। जसमा सुतोवाच एवं पृष्ठ पुराणाज्ञो व्यास सत्यवती सुत परीक्षित सुतं शान्तं ततो वै जनमेजयम्। हे मुनि, जसै गरेर सोध्नुभयो पुराणवेत्ता वाणीका विशारद सरस्वती सत्यवती पुत्र महर्षि व्यासजीले के गर्नुभयो त भन्दा शान्त स्वभावका परीक्षितका पुत्र को हुनुहुन्थ्यो त भन्दा जन्मेजय। उनको चिन्ता हरण गर्नको लागि के दिनुभयो दिव्य ज्ञान भनेको खण्डमा सोध्नुभयो। तदन्तर्गत उवाचम संशयक्षेत्रीं वाक्यं वाक्य विशारदः। अति सुन्दर वचनद्वारा जो कसले त भन्दा जन्मेजयको मनमा चिन्ता थियो, मेरा बा त स्वर्ग गइहाले, जन्मेजयका पिताजी महाराज परीक्षित, महाराज परीक्षित को थिए? मेरा पिताजी के गर्नुभयो त भन्दा वैकुण्ठ गइहाल्नुभयो, ठिकै छ। जन्मेजयलाई राजकाज सुम्पेर लौ त छोरा, म अगतिमा परेँ, मलाई तक्षकरूपी नागले डसेर म मर्न पुग्ने भएँ, छोरा राजकाज चलाउनु है, यो मेरो यो तेरो कहिले पनि नभन्नु, एकअर्कामा मिलेर चल्नु, कोही पनि प्रजालाई कसैलाई काखा कसैलाई पाखा कहिले नगर्नु छोरा भनेर आफ्नो पुत्र जन्मेजयलाई राजकाज दिनुभएको थियो। कसले त भन्दा महाराज परीक्षितले। तदन्तर्गत उनै अर्थात् परीक्षितका पुत्र जन्मेजयलाई व्यासजीले बताउन लाउनुभयो। व्यास उवाच राजन किमे तद्वक्तव्यं कर्मणं गहना गति दुर्ज्ञेया किल देवानं मानवानं च का कथा यदा समुत्थितं चैतद् ब्रह्माण्डं त्रिगुणात्मिकं। ए बाबु, मैले यस विषयमा के भनौँ, ज्यादै गहन छ बाबा। कर्मको गति जान्नको लागि देवताको पनि सामर्थ्य हुँदैन बा। यो त यस्तो छ नि कर्मको गति। कर्मको गति सम्बन्धीको आख्यान म तिमीलाई बताउँदैछु, सुन। जब यस त्रिगुणात्मिक ब्रह्माण्डको आविर्भाव हुन पुग्यो, सत्व रजतम त्रिगुण तिनटै गुणबाट पूर्ण भएको यो जुन ब्रह्माण्डको आविर्भाव भयो, तत्पश्चात यसलाई कर्म गर्नको लागि ब्रह्माले के गर्नुभयो त भन्दा सृष्टिको लागि थालनी गर्नुभयो। यति मात्रै नभएर कर्म बीजबाट मात्रै के भएको त भन्दा जीवहरू कर्मरूपी अन्तबाट रहित हुनुभयो। तापनि समस्त जगत जीव कर्मरूपी बीजबाट उत्पन्न हुन्छन्। ती जीव नाना थरी योनिहरूमा पटक पटक पैदा हुन्छन्। एउटा मान्छे एकपटक मात्र होइन, औसी कति पटक जन्मन्छ भनेर विज्ञानले सम्म प्रमाण गर्यो। हाम्रा शास्त्र नमान्नेहरूले अहिले विज्ञानले प्रमाणित गरेको 70 78 कति पटक एउटा मान्छे यो पृथ्वीमा कहीँ न कहीँ जन्मन्छ भनेर व्याख्या गरेको सुनिएको छ। तर हाम्रो शास्त्रले भन्छ 84 लाख योनि हुन्छ। हरेक जीव होस्, कीट होस्, पतङ्ग होस्, पशु होस्, पंक्षी होस्, वनस्पति होस्, हरेक हरेक गरेर 84 लाख योनिहरू हुने गर्दछन्। जसमा उत्तम योनि भनेको मानव योनि हो। सत्कर्मको प्रभावले गर्दा मानव चोलाबाट पुनः मानव चोला पाइन्छ। जसै गरेर सत्कर्म गर्दा गर्दै रोकिएको छ भने वैकुण्ठबाट पुनः त्यही कर्म गर्नको निम्ति हामी धरतीमा अवतरण हुने गर्दछौँ है। कृष्णले सकल कर्म गर्नको निम्ति धरतीमा अवतरित हुनुभएको 125 वर्षसम्म रहेर सत्कर्म गरेर जानुभएको। यसै कर्मले गर्दै गर्दै जाने क्रममा आज बताउँदै हुनुहुन्छ व्यासजीले कसलाई त भन्दा जन्मेजयलाई बाबु कर्मको प्रधान अत्यन्तै हुन्छ। जसले सत्कर्म गर्छ सत्कर्मको प्रभावले के हुने हो त भन्दा जीवन बल्ल बुझ्दै बुझ्दै जाने हो। किनकि एउटै जन्मबाट मात्रै पनि भक्तिबाट भगवानको प्राप्ति नहुन सक्छ बाबा। जस्तै उदाहरणको लागि एउटा बाँझो बारी खन्नुभयो, अनकन्टार ठाउँमा गएर बारी खन्नुभयो, मल हाल्नुभयो, खेती लाउनुभयो, खेती फल्दै फलेन। यसपालि फलेन भने अर्को पालि फल्न सक्छ, अर्को पालि नफले अर्को पालि फल्न सक्छ, तर खेती गर्दै जानु पऱ्यो नि त।
है। खोलाको बगरमा खेत बनाइन्छ, सुरुको वर्ष खेती खासै नफल्ला, धान नफल्ला, तैपनि त्यसमा कुलो हाल्ने, पानी चार्ने, त्यसै गरेर मल हाल्ने गरियो भने अर्को वर्ष फल्ला, अर्को वर्ष फल्ला। त्यसै गरेर बर्खामा बगेको कुलो लिएर हाल्दा फेरि त्यसले अर्थात् गेग्रेटो माटोलाई लिएर हालिदिन्छ। कालान्तरमा गएर बल्ल फल्दै जान्छ। ए बाबु, कर्मको फल त अति फरक किसिमको छ है भनेर बताउँदै हुनुहुन्छ। ओहो गुरु, कर्म पनि फरक फरक हुन्छन्। मान्छे एउटै कर्म गर्नको लागि 3 चोटि जन्मन्छ र 10 चोटि जन्मन्छ र अनि के भन्नुहुन्छ तपाईँले, मैले बुझिनँ। कसले भने त भन्दा महाराज परीक्षितका पुत्र जन्मेजयले व्यासजीको उपरमा सोधेको खण्डमा व्यासले भन्न लाउनुभयो। व्यास उवाच कारणानि बहुन्यत्राप्यवतारे हरि हरि किल बताउँदै जानुभयो। अवतारे हरि किल सर्वेषां चैव देवानां अंशावतरणो स्वपि। विभिन्न विभिन्न अंशहरू भगवानका अंशहरू अवतरण हुने गर्दछन् है। धेरै धेरै किसिमका अंशहरू अवतरण हुने गर्दछन्, जसमा भगवान विष्णुले पनि विभिन्न अवतारहरू ग्रहण गर्नुभएको छ। त्यसै प्रकारले सबै देवताहरूले पनि अंशावतार ग्रहण गर्नुभएको हो। यसका कारणहरू धेरै छन्। जसै गरेर अझ उदाहरण ल्याउँछौ भने के छ त भन्दा अरू केही नभए पनि एउटा उदाहरण बुझ है। के त भन्दा वसुदेवावतारस्य कारणं शृणु तत्त्वतः। वसुदेवको अवतार सम्बन्धी कारण तिमीले सुन्न चाहन्छौ त सुन। देवक्याश्चैव रोहिण्यम अवतारस्य कारणम। एकपटक महर्षि कश्यपले के गर्नुभएछ त भन्दा यो वसुदेव देवकी कसरी आए भनेको खण्डमा है, पहिलो जन्ममा पृश्निना र सुतपा हुनुहुन्थ्यो वसुदेव र देवकी। दोस्रो जन्ममा कश्यप र अदिति हुनुभयो। कश्यप र अदिति भइसके पछाडि के गर्नुभएछ त भन्दा कश्यपजीले यज्ञ गर्नका लागि वरुणदेवलाई अर्थात् वरुणदेवको गाई लिएर आउनुभएछ। यसो भनेर हे प्रभु, यज्ञ गर्नको लागि गाई चाहियो। त्यो गाईको गहुँत, गाईको गोबर, गाईको घिउ, गाईको दही, गाईको दुध बिना यज्ञ सम्भव हुँदैन, मलाई गाई दिनुहोस् है भनेर वरुणदेवको गाई लिएर आउनुभयो कश्यपजीले। सुन्नुहोस् है, फेरि कसरी भएका रहेछन् वसुदेव देवकी भन्ने आख्यान देवी भागवतको चतुर्थ स्कन्धको उपरमा बताउनु भएको छ। कसले त भन्दा व्यासजीले जन्मेजयको उपरमा। जब गाई लिएर आउनुभयो कश्यपजीले, गाई लिएर आइसके पछाडि समय बित्दै गयो। कालान्तरमा गएर उहाँले मैले यज्ञ गर्नेछु र हजुरको धेनु यो गाई चाहिँ के गर्नेछु त भन्दा फिर्ता गर्नेछु, तसर्थ मलाई यज्ञ गर्नको निम्ति भए पनि गाई दिनुहोस् है भन्नुभयो। तर गाई त लिएर आउनुभयो, त्यति माया लाग्छ जब पाल्दै पाल्दै जाँदा पशुको पनि माया लाग्छ नि त। कठै गाई बेच्ने बेलामा, बाख्रा बेच्ने बेलामा, भैँसी बेच्ने बेलामा त्यो बेच्न लागेको भैँसी पनि गोठबाट पर जाँदा रुँदै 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 जान्छ। अहो मेरो साउ, आजसम्म मलाई पालिस, आजसम्म बसालिस, आजबाट बिटुलो भएँ है तेरो गोठमा म भन्छ। त्यो गोठबाट अलि पर जाने बेला धुरु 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 रुन्छ क्या पर त्यो गाई। हो, कश्यपले पनि वरुणबाट गाई लिएर आउनुभयो, त्यो गाईलाई पालिरहनु भएको थियो। कालान्तरमा गएर बिलाउन आइजाग्यो, बिलाउन लाग्यो है। यो गाईलाई लिएर आएको छु, आहा कति राम्रो गाई भनेर फिर्ता गराउन चाहनु भएन, फिर्ता गराउनु भएन क्या वरुणले। गाई फिर्ता नगरिसके पछाडि अत्यन्तै चिन्तित हुनुभयो। उनले त्यो उत्तम धेनु फिर्ता दिनको लागि मान्नु भएन। नमानिसके पछाडि वरुणस्तु ततो गत्वा ब्रह्मणं जगत प्रभुं प्रणम्य वाच दीनात्मा स्वदुःखं विनयान्वित भन्नुभयो। उदास मन भएका वरुणले जब गाई दिनुभएको थियो, केही समयको लागि यज्ञ गर्नको लागि भनेर गाई दिनुभएको, गाई फिर्ता नपाइसके पछाडि बडो चिन्तामा हुनुभयो। अब जानुभयो कश्यप स्वामी कहाँ गएर, स्वामीजी प्रणाम। वरुणले भन्नुभयो, कश्यपजी हरिओम हरिओम, आराम भइबक्सन छ? हजुर ठिक छ, राम्रो छ, आराम छ भनिसके पछाडि विनम्रतापूर्वक, प्रभु यो गाई बिना त म कसरी चल्नु, यो मलाई मेरी धेनु प्रदान गर्नुहुन्छ कि म त धेनु लिन आएको हुँ, गाई लिन आएको हुँ भन्न लाउनु भयो। कसले त भन्दा व्यासजीले है। व्यासजीले त्यसो भन्नुभयो, अर्थात् कश्यपजीको उपरमा वरुणजीले भन्नुभयो है। वरुणजीले भनिसके पछाडि कश्यपजीले के भन्नुभयो त भन्दा अर्थात् विनम्रतापूर्वक माग्न थाल्नुभयो।
उदास मन भएका वरुणले मागिसके पछाडि हे प्रभु हजुरले के गर्नुहोस् त भन्दा, हे महाभाग म के गरौँ? त्यो स्वाभिमानी कश्यपले के गर्नुभयो त भन्दा मलाई गाई दिन मान्नु भएन। नमानिसके पछाडि चिन्तामा व्यक्त हुनुभएका वरुणजीले जसै गरेर कश्यपले मेरो गाई फिर्ता गरिरहेका छैनन् त्यसै गरेर मैले त्यसलाई पनि अब श्राप दिन्छु। वरुणले श्राप दिनको लागि तयारी हुनुभयो। त्यही भएर कसैको सामान दिन्छु है बा भनेर लिएर आएको दिनुपर्छ। पैसा होस्, नगद होस्, धन होस्, वस्तु होस्, जे होस्, दिन्छु है भनेर लिएर आएको सम्पत्ति होस्, जे होस्, त्यो वचनबाट मान्छे कटिबद्ध हुनुपर्दछ। यहाँ गाई नदिँदा के भयो? श्राप खानु पर्यो परेन? अब वरुणले श्राप दिन थाले कसलाई? वरुणले श्राप दिन लाउनु भयो कश्यपजीलाई। जसै गरेर मेरो गाई गोठमा बाँधिराखेका छौ, त्यस्तो आनन्दले रमिराखेको मेरो गाईलाई आज गोठमा बाँधेका छौ, गोठबाट निस्किन दिएका छैनौ, के गर्ने छौ त भन्दा जसै गरेर गाईलाई बाँधेका छौ तिमी फेरि मानव योनिमा जन्मे तापनि चिन्ता नगर, अब मैले तिमीलाई श्राप दिन्छु। मानव जन्ममा अर्थात् मानव योनिमा जन्म लिएर गोपालक बन, तिम्रा दुवै भार्या पनि के हुनेछन् त मानव योनिमा उत्पन्न भएर अत्याधिक दुखी हुन् भनेर व्याख्या गर्नुभयो। यस्तो हेर्नुहोस् त, जसै गरेर मेरो गाई लिएर गएका छौ, दुध खाने गाई र बाछो छुटाएर लिएर गएका छौ, त्यो भएको हुनाले गाई र दुध खाने बाछो र गाई छुटाउनु हुन्न है, दुध खाने बच्चा र आमालाई छुटाउनु हुन्न। भर्खर विवाह गरेका के गर्नु त भन्दा बेहुला बेहुली छोरा बुहारीलाई छुट्याउनु हुन्न। अहिलेको सासु त्यसै गरेर हैरान छ, छोराले बिहाएर बुहारी चाहिँ घर राख्दै तँ चाहिँ जा अरे, के गर्नु भन्दा बुहारीले त्यहीँ पकाएर खान दिनु पऱ्यो, त्यो आफूले खान सक्दिनँ नि। सकुन्जेल आफैले पकाएर खानु, बुहारी न छोरो कसैको सहारा नलिनु है, सहारा लिनुहुन्न। जब अशक्त भइसके पछाडि यो छोरी यो बुहारी यो छोरो बल्ल भन्ने हो क्या। त्यसो गरिसके पछाडि के गर्नुभयो त भन्दा आनन्दताको साथमा मेरो गाई जसै गरेर मेरो टुहुरो बनाउनु भएको छ, मेरो बाछोलाई गोठैमा बाँधेर हजुरले गाईलाई लिएर यता आउनुभएको छ, त्यसै गरेर के हुनेछन् त भन्दा मेरो गाईलाई गोठमा बाँधिदिनु भएको छ, त्यसै गरेर तपाईँले पनि के हुनेछ त भन्दा गोपाल हुनुपर्नेछ, गोपाल हुनुपर्नेछ। जान्दा जान्दै पनि हजुरले अरूको धन हरण गरेको हुनाले गर्दा त्यसकारणले हे महामती तपाईँले अन्याय गर्नुभएको छ। त्यसका कारणले गर्दा तपाईँ पनि जसरी गाईलाई थुन्नुभएको छ, जसरी बाछो बाहिर बसेको छ, यो बाछो बाहिर छ, गाईलाई गोठभित्र लगेर राख्नुभएको छ, यति आनन्दले रमेको छ बाछो, त्यसै गरेर तपाईँ पनि आमा र बाबु दुवैजना तपाईँको छोरो बाहिर हुने बेलामा गोठभित्र थुन्नेर बस्न परोस्। कश्यपलाई श्राप परिहाल्यो। कश्यपलाई जसै गरेर यो बाछो यस्तो छ नि बाला, यसलाई अरूले मार्छन् कि केले मार्छन् भने कति पिर, आमा भए पो आनन्दले आमाको भकाएर आमाको मुख मुनिपट्टि यसो लुक्दै लुक्दै ढाड्ने यसो छोइदै छोइदै हिँड्छ यो बाछो, सानो बाछो। आमा नभइसके पछाडि जसरी आकुल व्याकुल भएको छ यो बाछो, त्यसै गरेर तिम्रो छोरो पनि त्यस्तै हुनेछ, त्यस्तै हुनेछ भनेर भनेको हुनाले कालान्तरमा गएर वसुदेव र देवकी हुन पुग्नुभयो। कश्यप र अदिति वसुदेव र देवकी भइसके पछाडि कृष्ण जन्मिने बेलामा गएर बस्नु परेको कहाँ त भन्दा कहाँ बस्नु परेको? जेलमा गएर बस्नु पर्यो परेन? हो, त्यो भएको हुनाले फिर्ता गर्छु भनेको चिज नदिएको हुनाले, गाईलाई फिर्ता गर्छु भनेर लिएर आएका थिए, नदिएको हुनाले गएर वसुदेव देवकी हुन परेको, वसुदेव र देवकी हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो देवी माता दुर्गा भवानीको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय हो, जय हो, जय हो। हरि ओम श्री देव्यै महादेव्यै दुर्गा भवानी, हे देवी नारायणी महामाया, दुर्गा देवीं भज, दुर्गा देवीं भज, दुर्गा देवीं भज, दुर्गा देवीं भज, भज दुर्गा देवीं भज, दुर्गा देवीं भज, दुर्गा देवीं भज, दुर्गा देवीं। दिव्याय दुःखनाशाय चण्डमुण्ड विनाशिनी प्रणतक्लेशनाशाय कालिकायै नमो नमः।
यसै गरेर अति अप्ठ्यारो परेको, कष्ट परेको हुनाले गर्दा श्राप परेको को त भन्दा कश्यप र अदिति कालान्तरमा गएर वसुदेव र देवकी हुन पुग्नुभयो।
वसुदेव र देवकी भइसके पछाडि के गर्नुभयो कसो गर्नुभयो भनेको खण्डमा कृष्ण जस्तो छोरो जन्माउँदा पनि जेलमा गएर थुनिनु पर्यो। त्यो भएर छोरो जातिभित्तिक ज्ञानी छ, ल हेर बाबुआमाको कर्म भन्छन् नि कसैले, हो आफैले लिएर आउने हो। पहिलेको जन्म लिएर आयो कि आएनन्? अहिले हामीले गरेको पाप कर्मको फल अर्को जन्ममा भोग्नै पर्छ, किनकि नीतिले बताएको छ। दुर्गा सप्तशती चण्डीमा भनेको छ, छैन? कहिले पढ्नु छ छैन? छ भने यसो थाहा हुनुपर्ने हो। यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितं परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान् भनेको छ दुर्गा सप्तशतीले। नीतिले बताएको छ फेरि के त भन्दा नीतिले अवश्यमेव भोक्तव्यं कृतः कर्म शुभाशुभं न भुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। जसरी पनि गरेको कर्मको फल भोग्नै पर्ने हुन्छ, नभोगेर सुखै छैन है, सुखै छैन। हो, आकाशतिर ढुङ्गो फालिसकेपछि तल झर्छ झर्छ, अलिकति ढिलो होला, धेरै माथि फाल्यो अलिकति 2 सेकेन्ड लाग्ला, अझै माथि फाल्यो गुलेलीले फाल्यो अलि समय लाग्ला, तर झर्न त तलै झर्छ। त्यो भएको हुनाले गरेको कर्मको फल भोग्नै पर्दछ। आफूले जस्तो गरियो त्यस्तै कर्म भोग्ने हो है। कल्पकोटि शतैरपि सयौँ जन्मसम्म पनि त्यो कर्मको फल नभोगेर सुखै छैन, यसरी बताउँदै जानुभयो। तत्पश्चात व्यासोवाच, व्यासले भन्नुहुन्छ, युत्तुत् श्रेष्ठं तदा श्रुत्वा शपं मरीचिनन्दनः उवाच प्रणयोपेतो वचनं समयन्निव मा कोपं कुरु कल्याणे पुत्रास्ते बलवत्तराः भन्नुभयो। अहो प्रभु, यसरी मरीचिपुत्र कश्यपले दिति प्रदत्त श्रापलाई सुनेर उनलाई के गर्नुभयो त भन्दा चिन्ताको साथ सान्त्वना दिँदै प्रेमपूर्वक वचन भन्न लाउनुभयो, हे देवी सुन, मैले एउटा गाथा भन्छु, तिमी सुन। भविष्यति सुरा सर्वे मरुतो मघवत् सखा सपोयं तव वामेरो त्वष्टा विंशुथ द्वापरे। चिन्ता नगर, के हुनेछ त भन्दा द्वापर युगमा तिम्रो श्राप बल्ल के हुनेछ त भन्दा सफल हुनेछ। त्यस समय अदितिले मनुष्य योनिमा जन्म लिएर आफूद्वारा गरिएका कर्मको फल भोग्दै भोग्दै जानेछिन्, कर्मको फल भोग्नेछिन्। त्यही भएर कसैको छोरोलाई दुःख दिए, बच्चा र आमालाई छुटाए, अर्थात् गृहिणी गर्भवती पहिले मारेको थिए, मारेको थिएनन् द्वन्द्वकाल भनेर तपाईँको सुत्केरी आमालाई मारेको थिए बिचरा, पेटमा भएको बच्चा भएकी आमालाई पनि मारे। ए नेपाल बनाउँछ भन्दै 63 62 कति आन्दोलन गरे के गरे भन्छन् नि, जनयुद्ध कि खै कि तिनका के के युद्ध हुन्। मान्छेलाई मारे मारेनन्, पाप लाग्यो लागेन, भोग्नु त पर्छ आफैले। अर्कालाई गरेको कर्मको फल आफैले भोग्नुपर्छ। हाम्रो नीतिले बताएको गाथा यही हो। तसर्थ पाप कर्म नगर्नु, त्यो गाई र आमालाई नछुटाउनु व्यासले भन्न थाल्नुभयो। पतिनाश्वासिता देवी सन्तुष्ट सा भवत् तदा नोवाच विप्रियं किञ्चित तत्तः सा वरणिनी भन्न लाउनुभयो। पति कश्यपले आश्वासन दिइसके पछाडि दिति के हुनुभयो त भन्दा सन्तुष्ट हुनुभयो र उनको को हुनुभयो त भन्दा कुनै पुनः कुनै अप्रिय वाणी भनिनन्। हे महाराज, हजुरले जे भन्नुहुन्छ जसो भन्नुहुन्छ, अब उहाँले आफूले गरेको छ भने चाहिँ अशुभ कर्मको फल अशुभ भोग्नै पर्छ, ठिकै छ। तैपनि यदि भगवानको जन्म हुन्छ भने चाहिँ म तयार छु, जति जन्म लिनको लागि पनि तयार छु। यदि छोरो ज्ञानी हुन्छ भने आफ्नो छोरोको नामले गर्दा आफ्नो इज्जत प्रतिष्ठा हुन्छ भने बाबुआमालाई त्योभन्दा ठुलो कुरो के लाग्ने? केही लाग्दै लाग्दैन। कसको छोरो हो भनेर भन्न नपरोस्, म फलानाको बाउ हुँ भनेर चिन्न पऱ्यो भने बाला त्यहीभन्दा ठुलो खुसी केही पनि छैन। आफूलोभन्दा धेरै चिन्ने होस् छोरो हो। त्यति भइसके पछाडि कालान्तरमा गएर इति ते कथितं राजन पूर्वशापस्य कारणम, यसरी पूर्वश्रापको कारणहरू बताउँदै जानुभयो। बताइसके पछाडि अदितिर्देवकी जाता स्वांशेन नृपसत्तमाः, कालान्तरमा गएर नृपश्रेष्ठ उनै अदिति आफ्नो अंशले गर्दा देवकीको रूपमा उत्पन्न भएकी हुन्। सबैले त्यही भनिसके पछाडि यो त व्यासजीले कसलाई जन्मेजयलाई बताउनु भएको गाथा। त्यस कारणले हेर बाबु, हेर जन्मेजय, के गर्नुहुन्न त भन्दा पाप कर्म गर्नुहुन्न, पाप कर्म पटक्कै पनि गर्नुहुन्न। हे हरि, नगर्नु पाप कर्म, भुल्नुहुन्न स्वधर्म,
नगर।